नमस्ते, म उमेश परियार। आज लाइभ जोडिन मन लाग्यो तपाईहरुसित। नयाँ पेज भएको कारणले उता जर्नलिस्ट उमेशबाट जोडिन सकिनँ म। यो लाइभ मानिसहरू जोडिँदैछन्, अहिले एकजना जोडियो। शीर्षकमा देखिहाल्नुभयो तपाईहरुले कुरा टिस्टा बाढ पीडितहरूको सन्दर्भ यही हो। यही माथि धेरै कुराहरू आज गर्न मन लागेछ मलाई, किनभने आज पुरा एक वर्ष भएको छ टिस्टा त्रासदी आएको। यति बेला मानिसहरू भ्याइ नभ्याइ थिए। देश दुनियाँमा आज चाहिँ टिस्टाको त्यो ताण्डव मोबाइलमा हेर्दै थिए। देश दुनियाँमा हामी देखाउँदै थियौँ, दुनियाँले देखाउँदै थिए, धेरैले लाइभ गर्दै थिए। टिस्टा बाढ पीडितहरूको कुरा दुनियाँले देख्दै थिए। अनि आज त्यही विषयहरूमाथि छलफल गरौँ। केही खुलासा भएको छ केही कुराहरू, त्यो कुराहरू तपाईँहरू समक्ष म अघि राख्नेछु। यदि तपाईँहरूलाई यो लाइभमा जोडिन इच्छुक हुनुहुन्छ भने मलाई तपाईँहरूले रिक्वेस्ट पठाउँदा पनि हुन्छ, म तपाईँहरूलाई जोड्नेछु यहाँ, अनि हामी परस्पर कुरा गर्दा पनि हुन्छ। जुन कुराहरू चाहिँ हामी राख्नेछौँ, एकदमै आज महत्त्वपूर्ण कुराहरू छ, जुन कुराहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। बिस्तारै यहाँ दर्शकहरू, मेरा साथीहरू जोडिनु हुँदैछ, अनि म बिस्तारो बिस्तारो कुराहरू अघि बढाउँछु। त्यो 4 अक्टोबर 2023 को टिस्टा त्रासदी, टिस्टाले ताण्डव मचाएको दिन आज पुरा एक वर्ष भएको छ। पुरा एक वर्ष, आज 4 अक्टोबर। ठुलो विडम्बना चाहिँ के हो भने आज पनि जसरी टिस्टाले बगाएका थिए घरहरू, जसरी टिस्टाले बगाएका थिए मानिसहरूको इच्छा, मानिसहरूको आकांक्षा, मानिसहरूको सपना, त्यो बगेको बगै छ, त्यसको भरपाई भएको छैन। धेरै आए भरपाई गर्छु भनेर, धेरै आए आँसु फर्काउँछु भनेर, आँसु पुछिदिन्छु हाँसो फर्काउँछु भनेर, धेरै आए आँसु पुछिदिन्छु हाँसो फर्काउँछु भनेर, तर फर्काएनन्, जस्ताको तस्तै छन्। धेरै मानिसहरू आए, धेरै नेताहरू आए, धेरै जनप्रतिनिधिहरू आए, कति त डेरै हालेर बसे, तर खै त केही भएको छैन। सम्झनुहोस् त एकछिन त्यो 4 अक्टोबर 2023 लाई टिस्टा कसरी उर्लेर आएको थियो, अनि अब त्यसरी बाढ आइबस्नु पर्दैन मानिसहरूलाई भगाउनको निम्ति। अलिकति पानी परिदियो भने पनि अब टिस्टावासी, रम्फूवासी, गेलखोलावासी, 29 मिलवासी, चमकटाङ्गी, लालटुङ, रियोङ, भालुखोला, मामखोला, मल्ली, यी जम्मै एरियाका मानिसहरू पोको पुन्द्रो बोकेर भाग्नुपर्ने हुन्छ। अब त्यो माथि सिक्किम माथि लेक पड्किनु पर्दैन, अब अलिकति बर्खाको पानीले पनि सर्वनाश हुन्छ। लेक पड्क्यो भने त कुरै जाओस्, ड्यामबाट अलिकति पानी छोड्यो भने, बेसी छोड्यो भने सर्वनाश हुन्छ। यो अवस्था छ। आज म टिस्टा बाढ पीडितहरूको समाचार गर्न दिनैभरि लागि पर्यो। आज चाहिँ कालो दिन, टिस्टा बाढ पीडितहरूले आजको दिनलाई चाहिँ कालो दिन भनेर घोषणा गरिएको छ। अनि एक वर्षसम्म पर्खेर बसे उनीहरूले हामीलाई न्याय दिन्छ भनेर, न्याय पाउँछौँ भनेर, भनेको जस्तो क्षतिपूर्ति हामीले पाउँछौँ भनेर उनीहरूले पर्खेर बसे एक वर्ष, तर पर्खेन, भएन। 2 अक्टोबरदेखि आन्दोलन सुरु भयो। अब टिस्टा संरक्षण मञ्चको ब्यानरमा यो आन्दोलन सुरु भयो। जम्मै बाढ पीडितहरू पहिले भोक हडताल बसे, तपाईहरुलाई थाहा छँदैछ। आज टिस्टादेखि एनएचपीसी को 27 माइलमा अवस्थित टिस्टा जलविद्युत परियोजना चरण 3 घेराउ गर्न निस्किए बाढ पीडितहरू। जगजाहेर छ, सबैले हेरिरहेका छन्, सबैलाई थाहा छ। आज राष्ट्रिय राजमार्गबाट ती मानिसहरू, ती पीडित परिवारहरू भिज्दै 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 एनएचपीसी को गेटसम्म आइपुगे, एक नम्बर गेटसम्म आइपुग्यो। जहाँ आउँदा चाहिँ एनएचपीसी र बाढ पीडितहरूको बीचमा चाहिँ पुलिस पसिदियो। पुलिस पसिदियो बीचमा चाहिँ एनएचपीसी र बाढ पीडितहरूको बीचमा। दङ्गा गर्न गएका थिएनन् यी बाढ पीडितहरू, जवाब प्रश्न गर्न आएका थिए। जीएमलाई, मुख्य प्रबन्धकलाई प्रश्न गर्न आएका थिए, एनएचपीसीले हाम्रो क्षतिपूर्ति कहिले प्रदान गर्छ भनेर जवाब माग्न आएका थिए। राष्ट्रिय झण्डा हातमा लिएर विभिन्न प्लाकार्डहरू बोकेर पैदल भिज्दै आइरहेका थिए। बम बारुद हात हतियार बोकेर आएका थिएनन् यी पीडितहरू। अब त हात हतियार बोक्ने तागत पनि कहाँ छन् होला र? एक वर्षसम्म राहत शिविरमा बसेका छन्। खान राम्रो छैन, लाउनु राम्रो छैन, मानसिक तनाव त्यत्तिकै छ, बाँच्न सकिरहेका छैनन् खुलेर उनीहरू। यस्तो स्थितिमा कसरी झगडा गर्छन् त, कसरी द्वन्द्व गर्छन् त, यो सोच्नुपर्ने कुरा हो। तर बीचमा पुलिस पसिदिएर आवाज त्यहाँसम्म पुर्याउन सकिएन। तर उल्टै जीएमलाई उनीहरू धरनामा बसेको ठाउँमा, गेटमै धरनामा बसिदिए उनीहरू। गेटमै ती पीडित परिवारहरू बसिदिएपछि जीएमलाई गेटमा आउन कर लाग्यो। जीएम गेटमा आइसकेपछि त्यसपट्टि जीएमले जुन जुन कुराहरू भने नि, ताजुबको कुराहरू भनिरहेछ, ताजुब, मलाई ताजुब लागिरहेछ। यही कुराहरू खुलासा गर्न यहाँ म तपाईँहरू समक्ष अघि आएको। जीएमले सान्त्वना दिनको निम्ति, बाढ पीडितहरूलाई सान्त्वना दिनको निम्ति जम्मै भने, जे जे भने पहिल्यै भनेको कुराहरू भने, हामी साथमा छौँ बाढ पीडितहरूको, उनीहरूलाई न्याय दिलाउन, उनीहरूलाई क्षतिपूर्ति दिन, उनीहरूको माग पुरा गर्न हामी तत्पर लागि परेका छौँ सम्म भने। तर कसरी प्रक्रिया, कति, कहिलेसम्म, किन रोकिएको, के भएको, त्योहरू केही भएन। अझै कन्फ्युजन कन्फ्युजन यसरी चलाएर छोडिदिनु भयो जीएमले। हामी ताजुब भयो। अनि कुरा गर्दै जाँदा एउटा कुरा के आयो, बाढ पीडितहरूको त मुख्य माग के थियो भने, जुन हिजो अस्ति सर्वे भयो नि, त्यो सर्वे चाहिँ खारेज गरिनुपर्छ अनि नयाँ सर्वे हुनुपर्छ। अनि त्यो सर्वेमा चाहिँ जिल्लापालको हस्तक्षेप हुनुपर्छ, जिल्ला प्रशासनको हस्तक्षेप पनि हुनुपर्छ भनेर बाढ पीडितहरूको माग थियो। अहिले पनि माग छ। तर ताजुबको कुरा, जुन जीटीए चाहिँ मिडलम्यान भएर जुन सर्वे गरायो जीटीएले, त्यो सर्वे बाढ पीडितहरूले मानेनन् नि, अधिकार हो। जुन गुमाएका छन् उनीहरूले त्यसको सही मुआब्जा पाएनन् भने कहाँ मान्छन् त? मान्छन् र मान्दैनन् नि। खसी पालेर त सठिक दाममा खसी किन्न आउनेलाई सठिक दाम पाएन भने खसी दिँदैन खसीवालाले। त्यो त के र, एकजना कृषकले उब्जाएको साग सब्जी त सठिक दाम पाएन भने दिँदैन। तपाई दोकानमा सब्जी किन्न जानुहोस्, आलुको दाम 20 रुपियाँ हो भने तपाईलाई लाग्यो, तपाईले हैन म 5 रुपियाँ दिन्छु, तर उहाँले दोकानीले सठिक दाम पाएन भने त्यो सामान दिँदैन नि त, बेच्दैन। तर यहाँ त जिन्दगीको कुरा छ, जिन्दगीको कुरा छ। यहाँ चाहिँ जिन्दगीसित जोडिएको, जीवनसित जोडिएको सवाल छ। तर जीवनसित जोडिएको सवालमा जीटीएले यसरी पीडितहरूलाई बिचल्ली बनायो, त्यो चाहिँ आज उदाङ्गो भएको छ। तपाईहरू सुन्दै जानुहोस्, एकदमै ताजुबको कुरा छ। बाढ पीडितहरूले रिसर्वेको कुरा गरिरहेका छन्। रिसर्वे गरिनुको निम्ति चाहिँ पहिले जुन सर्वे गरियो त्यो सर्वेलाई खारेज गरिनुपर्छ। खारेज गर भनेर एनएसपीसीलाई जीटीएले नै पत्र लेखेको हुनुपर्छ अनि नयाँ सर्वे गरे भनेर जीटीएले नै गरेको हुनुपर्छ। पहिला म सर्वेको मात्रै कुरा गरिहाल्छु यो। अनि आज चाहिँ जीएमले के भन्यो भने रिसर्वेको निम्ति जीटीएबाट हामीलाई पत्र आएको छैन। 2 अक्टोबरको भिडियो हेर्नुहोस्, टिस्टाका उपप्रधानसित मैले इन्टरभ्यू गरेको छु। टिस्टा पञ्चायतका उपप्रधान समिति पनि बाढ पीडितहरूको पक्षमा छन्। बाढ पीडितहरूले जुन गुहार लगाइरहेको छ, जुन माग गरिरहेको छ, त्यो मागमा उनीहरू पनि समिति ग्राम पञ्चायत अनि समिति पनि बाढ पीडितहरूको पक्षमा छन्। अनि समितिले पनि जीटीएलाई पत्र दिइसकेको छ, फरवर्ड गरिसकेको छ, त्यहाँ हेर्नुहोस्। अनि अब जीटीएले चाहिँ एक दिनको काम हो नि त, एक दिनको काम, आज कति दिन भइसक्यो, कति महिना भइसक्यो, तर जीटीएले रिसर्वे गर भनेर पत्र पठाएको छैन। उल्टै बरु जीटीएका पिआरओले स्ट्याटस लेख्छन्, रिसर्वे भन्नेहरूकै कारणले जुन बाढ पीडितहरूले पाउनुपर्ने क्षतिपूर्ति छ पाएका छैनन् भनेर स्ट्याटस लेख्छन्। ताज्जुबको कुरा हेर्नुहोस् त, अब एनएसपीसी र जीटीएले काम गरिरहेछ बाढ पीडितहरूको लागि। त्यो सायद तपाईँहरूको यो थाहा छैन होला, म स्क्रिनसट यसमा पछि हालिदिनेछु, मेसेजमा हालिदिनेछु। ताजुबको कुरा हेर्नुहोस् त, मानिसहरूले आज जुन उर्लिए बाढ पीडितहरू, के उनीहरू चाहिँ पैसा थाप्ने बाढ पीडितहरू हुन् त? कहाँबाट कसले भन्यो बाढ पीडितहरूले पैसा थापे, त्यो सर्वेको पैसा थाप्छ भनेर? हो, थाप्छ भनेको छ। कसले? 27 माइल पारीका बाङ्गीहरूले, जो चाहिँ 16-17 परिवार छन् उनीहरूले। किनभने उनीहरूको अर्को बस्ने स्थान पनि छ, जमिन छ, उनीहरू त्यहाँबाट जान सक्छन्। त्यहाँ पहिले उनीहरू आफ्नो बारी थियो, त्यसको रखरखाउमा त्यहाँ आएका थिए, दुई पैसा कमाउन त्यहाँ आफ्नो डेरा हालेर बसेका थिए। एनएसपीसी छेउमा रहँदा बाटो बन्यो, बाटोको छेउमा कुच गरौँ भनेर जब बगाइयो, एउटा उहाँहरूको त छ नि त जग्गा, अनि उहाँहरूले ठिकै छ हामी यति भए पनि हामी खुसी छौँ भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले भनेका थिए। तर रह्यो रम्फूदेखि लिएर रियाङसम्म त मानेका छैनन् मान्छेहरूले, अहिलेसम्म जस्ताको तस्तै छ। तब के गर्दैछ त जीटीएले? एनएसपीसीलाई किन नपठाएको हो त पत्र? ठुलो प्रश्न चिन्ह छ यहाँ। अनि आज अहिले मानिसहरूको, बाढ पीडितहरूको माथि टाउकोबाट टिस्टा बगिसकेपछि मानिसहरू अब बौलाउँछन्। अहिले त एनएसपीसीको माथिबाट पानी बगेको छैन। जब एनएसपीसीको टाउकोबाट पानी बग्छ नि तब के हुन्छ भन्नुहोस् त? अहिले यी बाढ पीडितहरूको आवाजलाई सहयोग पुर्याउन नआएका एमपी, एमएलए, जीटीएहरू छै नि, एनएसपीसीको जब टाउको माथिबाट पानी कुद्छ त्यति बेला चाहिँ आउँछन् कराउन। त्यति बेला के भएर आउँछन् भन्नुहोस् त? उनीहरू मिडलम्यान भएर आउँछन् बिचमा। कहाँ छन् अहिले एमपी राजु विष्ट कहाँ छन्? जब टिस्टा बाढी आयो सबैभन्दा पहिले कालीझोडाको ड्यामलाई उहाँको निरीक्षण गर्न, जायजा गर्न, के कस्तो चल्दैछ, के क्षति भयो भएन भनेर पहिला त्यहाँ आएका थिए। कालीझोडाका मानिसहरूलाई सोधेनन् उहाँले, त्यसपछि मात्र माथि गएका हुन्। अनि माथि पुगेर फेरि अचम्मै भन्छन् यो सेन्ट्रलको प्रोजेक्ट होइन। ताज्जुबको कुरा छ। सरकार भागिरहेछ। आज एनएसपीसी नै छोडिदिउँ, यदि यो राष्ट्रिय आपदा घोषणा भएको भए त्यही राष्ट्रिय आपदाबाट पनि बाढ पीडितहरूले धेरै धेरै क्षतिपूर्ति पाउन सक्थे, तर त्यो पनि हुन नसकेको कारण जीटीए, राज्य सरकार अनि केन्द्र सरकार तिनै यसको जवाबदाही छ। अब जीटीए जसरी पस्यो बिचमा, हामी सक्षम छौँ भनेर जिल्लापालले पनि हात उठाइदिएको, जिल्ला प्रशासनले पनि हात उठाइदिएको। हामी सोधिरहेका छौँ सर, जीटीएले गर्छ भनेको छ, जीटीएले गर्छ, तर खै त जीटीएले गरेको? जुन घर बनाए सबैभन्दा पहिले ती बाजे बोजूको त्यो घर पनि भत्कियो। एक वर्ष भनौँ न, घर बनिएको एक वर्ष त भएको छैन, अब आज चाहिँ बाढ आएको चाहिँ एक वर्ष भयो। एक वर्ष एक अब एक महिनामा चाहिँ घर बनिएको होला सायद। अनि हेर्नुहोस् त, हिजो अस्तिको पानीले ती बाजे बोजूको घर पनि बगायो। अनि अरू जुन घर बनाइँदै थियो जीटीएले, त्यो घरको अवस्था हेर्नुहोस् के हुँदैछ त। टिस्टावासी अब जाग्नुहोस्, समग्र टिस्टावासी अब जाग्नै पर्छ। जुन जीटीए र एनएसपीसी मिलेर प्रोटेक्सन वाल लगायो भने नि, त्यो प्रोटेक्सन वालको हेर्नुहोस् त अवस्था, कहाँ छ जाली, कहाँ छ ढुङ्गा, केही अत्तोपत्तो केही छैन अहिले। जहाँ उभिएर जीटीएका मुख्य कार्यपालले यसो खोलापट्टि हेर्दै यी हामीले लगायौँ त भनेका थिए नि, त्यो केही पनि छैन अहिले, जम्मै स्वाहा बगायो। अब बिस्तारो बिस्तारो टिस्टा डल्लै टिस्टालाई तान्छ। यति बेला टिस्टावासी बोल्नुपर्ने हो। किन ननिस्केका हुन् आज टिस्टावासी? यहाँ त कुनै राजनीति छैन, यहाँ त कसैले राजनीति गरेको होइन। तपाईँहरूकै काका मामा, तपाईँहरूकै बडा बाउ, तपाईँहरूकै छेमा, तपाईँहरूकै मामा, तपाईँहरूकै दाजुभाइको निम्ति अहिले समग्र दार्जिलिङ पहाड, समग्र देशले हेरिरहेका छ, समग्र भारतले, समग्र देश दुनियाँमा छरेर बसेका गोर्खा सन्तानले हेरिरहेका छन् बाढ पीडितहरूलाई। यो अवस्थामा टिस्टावासी आफैले आफ्नो मानिसहरूको सपोर्ट पाउनु पर्ने हो कि होइन? राजनीति छोडिदिनुहोस् यति बेला, एनएसपीसीलाई दबाब दिनुपर्ने हो कि होइन? छोडिदिनुहोस् यो बेला। जति तपाईँहरूले खानुको निम्ति काम गर्नुभयो नि, खानुको निम्ति आइरहेको छ त सर्वेमा कसको नाम कसले हाल्यो, कसको नाम को के के भयो। बदनाम हुनुभयो नि एक शिक्षकहरू, बदनाम हुनुभयो नि एक कन्ट्र्याक्टर ठेकेदार दाजुहरू। अब त छोडिदिनुहोस्, पाउनु भएन केही, कति चाहिँ पाउनुभयो होला, केही पाउनु भएको छैन। अब चाहिँ आफ्नो मान्छेको लागि तपाईँहरू अघि आउनुहोस्, आउनु जरुरी छ। आज हेर्नुहोस्, जीएमले डाइरेक्ट भनिरहेछ जीटीएले पठाइदिएको छैन। हामी हेर्छौँ, यदि जीटीएले रिसर्वेको लागि पठाएको छ, लेटर पठायो भने हामी रिसर्वे गराउन पनि तयार छौँ भनेर एनएसपीसीले आज भनेका छन्, जीएमले भनेका छन् आज, तर खै त पठाइएको छैन। अनि बारम्बार भनिरहेका छन् डीएम पनि, जिल्लापाल पनि यहाँ हस्तक्षेप हुनुपर्छ भनेर, तर खै त छोडिदिनुहोस्। अब अर्को कुरामा अलिकति टेक्निकल कुरा छ। मैले जीएमलाई सोधेँ, टिएलडिपी 3 को reserve area, water reserve area up स्ट्रिमको कहाँसम्म पुग्छ 0 पोइन्ट भनेर। उहाँहरूले त गेल खोला भन्नुभयो। अनि अहिले कुरा जब पब्लिक हेरिङ भएको थियो त्यति बेला रवि झोडा भनिएको थियो, यसको प्रमाण छ, सबैलाई थाहा छ, टिस्टावासीलाई पनि थाहा छ। रवि झोडा भनिएको थियो, पछि यसलाई सारेर त्रिवेणी पठाइयो, जगजाहेर छ नि त सबैलाई। अनि जीएमले भन्नुभएको छ रिजर्भ एरियाभित्र जहाँ जस्तो क्षयक्षति हुन्छ, जहाँ बिगार गर्छ त्यो पानीले, त्यसको देखरेख स्वयं एनएचपीसीले गर्छ। अब जब एनएचपीसीले गर्छ भने जीटीए को किन दरकार यहाँ? जीटीए किन भित्र पस्नु? जीटीए किन मध्यस्थकर्ता भएर पस्नु? जीटीए किन मिडलम्यान भएर पस्नु? जीटीए किन एजेन्ट भएर पस्नु? जीटीए किन दलाल भएर पस्नु? यहाँ बीचमा एजेन्ट भएर किन पस्नु? त्यसो हो भने डीएम स्तरबाट, जिल्ला प्रशासन स्तरबाट हुनुपर्ने हो त। हाम्रै निम्ति, हाम्रै मानिसहरूको निम्ति बनाइएको यो जीटीए किन यहाँको जनताको आवाज बोकेर चाहिँ सरकारसम्म, त्यो विभागसम्म, एनएचपीसीसम्म लडेर हक अधिकार चाहिँ ल्याएर दिउन् भनेर चाहिँ त्यहाँ राखेको पदमा जीटीएको मुख्य कार्यपाल बनाएर त्यहाँ राखेको यही जनताले, त्यही पदमा राखेको, एमपीको पदमा राखेको यही जनताले भोट दिएर। तर खै त एमपी, खै त जीटीएका मुख्य कार्यपाल? यही हो जीटीए मुख्य कार्यपालको काम, यही हो एमपीको काम। लुतो न कनाइ भइरहेछ। अनि कराए कराए दक्षिणा हराए जस्तो भएन आज। खै त जीटीएले पत्र पठाइदिएको भए त रिसर्भे हुन्थ्यो रहेछ त। यत्रो दिनसम्म किन चुप बसिरहेछ? यत्रो दिनसम्म किन पठाएका छन् एउटा पत्र त्यहाँ दार्जिलिङ लालकोटीबाट तल एनएचपीसीमा झर्नु यत्रो दिन लाग्छ र? बाटो त खुल्लै छ अहिले, बन्द छैन। त्यहाँबाट त मुख्यमन्त्रीले त उहाँहरू चिठी लेख्नुहुन्छ त, कसरी पुग्छ त्यो चिठी? प्रधानमन्त्रीलाई चिठी लेख्नुहुन्छ त कहाँ कहाँ कसरी पुग्छ त्यो चिठी? गृहमन्त्रीलाई चिठी लेख्नुहुन्छ, कसरी पुग्छ त्यो चिठी? यहाँ त झन् हिँडेर आउँदा पनि छेउमा आइपुग्नु पर्ने हो। किन लाग्यो यत्रो दिन चिठी आइपुग्नलाई? ताजुबको कुरा होइन यो। अब जीएमले भनिहाले गेलखोलासम्म हाम्रो जिरो हो भनेर। यदि गेलखोलासम्म जिरो हो भने टिस्टा जिरो परेन होइन त? जिरो परेन भने रिजर्भ एरियाभित्र परेन होइन त? परेन। टिस्टाको बाढ पीडितहरूलाई पैसा दिलाउन, क्षतिपूर्ति दिलाउन चाहिँ दिन चाहिँ एनएचपीसी किन तयार छ त्यसो भने? जीटीएले किन टिस्टाको मात्रै गरिरहेछ त त्यसो भए? त्यही टिस्टाको पानी हो रम्फूसम्मका एरियामा क्षति पुर्याएको हो। यदि गेलखोलासम्म नै जिरो हो भने, यदि एनएचपीसीको क्राइटेरिया अनुसारै गेलखोलाभित्र उहाँहरूले आफ्नो रिजर्भ एरियाको भित्रको लागि मात्रै उहाँहरूले क्षतिपूर्ति प्रदान गर्छ भने टिस्टाको खोल नदीको छेउमा रहेको घरहरूलाई किन उठाइयो त? किन पहिले क्षतिपूर्ति दियो त? उनीहरूलाई किन दियो त? विमल गुरुङको पालामा किन उठाइयो त त्यहाँबाट? त्यही पानी बढ्दै बढ्दै त गएको हो। यही टिस्टा त हो, रम्फूमा क्षति पुर्याएको पनि यही टिस्टा हो। त्यसो भए यही बङ्गालमै पर्छ त। मल्लीको घर भत्काइरहेछन्, त्यसो भए यही टिस्टा पर्छ त। मल्लीका मान्छेहरू अहिले चुप लागेर बसिरहेका छन् नि त। रम्फूका वासीहरू चुप लागेर बसिरहेका छन्। त्यो किनभने त्रिवेणीमा चाहिँ जिरो पर्छ, त्रिवेणीदेखि मुनि चाहिँ एनएचपीसीको एरिया पर्छ यो टिएलटिपी 3 भनेर त उनीहरू चुपो लागेर बसिरहेका छन्। अनि 27 माइल यो गेलखोला, 29 माइल टिस्टालाई चाहिँ उनीहरूको आवाजलाई चाहिँ छुट दिइरहेका छन्। यो आवाज सही हो उनीहरूको भनेर उनीहरू रम्फूवासी चुप लागिरहेका छन्। हो कि होइन? यदि गेलखोला जिरो हो भने किन आतुर छन् त टिस्टाको लागि क्षतिपूर्ति दिन? पहिले दिए पनि त, दिएकै पनि हुन्। अनि लु अब आउँ, यदि अब त्यो त डिपिआर रिपोर्टमा हेर्दा थाहा पाइहाल्छ यसको जिरो कहाँसम्म पुगेको छ भनेर, जिरो पोइन्ट कहाँसम्म पुगेको छ भनेर। लु अब आउँ, त्रिवेणी जिरो हो भने जम्मै यो रिजर्भ एरियामा एनएचपीसीले भनिहालेको छ जीएमले हाम्रो दायित्व हो भनेर, हो पनि उनीहरूको दायित्व। अनि यो एरियामा क्षति हुँदा सिधै एनएचपीसीले जिल्ला प्रशासनसित जोगाजोग राखेर यो समस्यालाई सर्ट आउट गर्नुपर्ने हो।
यो पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने हो कि होइन? अनि बीचमा जीटीए सक्षम छ भनेर किन पस्दिनु त? जीटीए पसिएकै कारण त यो अवस्था भएको हो अहिलेसम्म। यदि एनएचपीसीको रिजर्भ एरियाभित्र उनीहरूलाई छोडिदिएको भए जीटीएले के गर्नुपर्ने थिएन। जे छ तिम्रो रिजर्भ एरियाभित्र भएको छ, टिस्टा बाढ पीडितहरूलाई उनीहरूले भने अनुसार क्षतिपूर्ति प्रदान गर भनेर चाहिँ त्यति मात्रै भनिदियो भने बास भइहाल्थ्यो। प्रशासन हो नि त, यहाँको पहाडको जीटीए एउटा प्रशासन हो। खै त किन गरिएन? ताजुबको कुरा यही छ, बडो ताजुबको कुरा। के गरिरहेको छ जीटीएले? तपाईहरूलाई के लाग्छ त? आजको जुन हेर्नुभयो खबरहरू, तपाईँहरूले समग्र न्युज च्यानलहरूमा खबरहरू हेर्नुभयो तपाईँहरूले, टिस्टा बाढ पीडित आफ्नो न्याय माग्नको निम्ति टिएलडिपी 3सम्म आए, जीएमसँग बात पारे, कराए कराए पछाडि फेरि उहाँहरू फर्के। अब चुपचाप लागेर फर्केको होइन नि, जुन उहाँहरूको मुहारमा आँखामा त सायदै एनएचपीसीका जीएमले त्यो डर, त्यो भय, त्यो क्रान्ति, त्यो आगो त सायदै देख्यो होला। हामीले देखेका छौँ, तपाईँले पनि देख्नुभयो होला, जीटीएले पनि देख्नुभयो होला, राजु विष्टजीले पनि देख्नुभयो होला, एमएलएहरूले पनि देख्नुभयो होला, सबैले देखे होला। त्यो आँखामा जुन बाढ पीडितहरू जुन मनमा जुन भक्कानो लिएर फर्केका छन् नि, त्यो चाहिँ ठुलो क्रान्ति भएर एक दिन फुट्नेछ, चाँडै फुट्नेछ। सुनिहाल्नुभयो त। अब एनएचपीसी बन्द गर्ने स्थितिसम्म पनि हामी अघि आउँछौँ भनेर भनेका छन्। ताजुबको कुरा चाहिँ टिस्टावासी अझै पनि देखेनौँ। जुन भुल गर्नुभयो त्यसमा बाढ पीडितहरूले माफ गरिदिन्छन्। आफ्नै दाजुभाइ हो, आफ्नै दिदीबहिनी हो, आफ्नै भाँडाभान्जीहरू माफ गरिदिन्छन्। अब त साथ दिनु पर्यो नि। अब त डल्लै टिस्टा बग्दैछ, डल्लै टिस्टा जब डुब्छ बिस्तारै बिस्तारै डल्लै। टिस्टा मात्र होइन, कालीझोडादेखि जम्मै एरियाहरूमाथि। अझ हेर्नुहोस् त, कति ढुक्कैले भने यो बाटो भत्किनु यस्तो हुनु एनएचपीसीको कारणले होइन भनेका छन् जीएमले। हाँस उठ्दैन यस्तो कुरा सुन्दा तपाईँहरूलाई? मलाई त बडो हाँस उठ्छ। अनि धेरै प्रश्नहरू थियो, मैले यही प्रश्नहरू म जीएमलाई राख्नेवाला थिएँ। जीएम भाग्नुभयो, एन्सर नदिकन भाग्नुभयो, उत्तरै दिन सक्नु भएन, उहाँले उत्तरै दिन चाहनु भएन। भनौँ जीएमलाई थाहा पनि छैन रिजर्भ एरिया कहाँसम्म छ भनेर। गेल खोला भन्दैछ, ठिक छ मान्यौँ गेल खोला, गेल खोला हो भने टिस्टाकोलाई चाहिँ पैसा दिन किन आतुर छन् त? किन जीटीएले सर्वे गराएर पठाइयो त? यस्तो सर्वे त रम्फूमा पनि गराउनु पर्ने हो त जीटीएले, यस्तो सर्वे त तारखोलामा गर्नुपर्ने हो, मल्लीमा पनि गर्नुपर्ने हो त, लाबरबोटेमा पनि गर्नुपर्ने हो त। टिस्टाबाट कति किलोमिटर माथि छ, त्रिवेणीबाट कति किलोमिटर माथि छ मल्ली? सर्वनाश भइरहेको छ उनीहरूलाई, खै त यो स्थितिमा किन सठिक ढङ्गमा काम नगरेका हुन् त? सक्षम छु भन्ने नेताले किन नगरेका हुन्? अचम्म लाग्दो कुरा यही छ। तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ अचम्म लागिरहेछ, के भइरहेछ। उता चियाबारी श्रमिकहरू आन्दोलनरत छन्, आन्दोलनमा उभिरहेका छन्। कसैलाई थाहा छैन 16% बोनस पस्छ राति, अब 4%को लागि कराउनु पर्ने स्थिति। तपाईँहरू जो पद सम्हालेर बस्नु भएको छ, एमपी, एमएलए, जीटीएका मुख्य कार्यपालहरू, यति बेला तपाईँहरूले भिडियो हेर्दै गर्नुभएको छ होला, मेरो रमाउँदै भिडियो हेर्दै गर्नुभएको छ होला। आज टिस्टा बाढ पीडितहरूको अवस्था रमाउँदै हेर्नुभयो होला, हेर्दै हाँस्नुभयो होला, यस्तो यस्तो हे गर्दै। अब धेरै दिन नरमाउनुहोस्, काम पनि गर्नुहोस्, आफ्नै मानिसहरूको निम्ति, आफ्नै दाजुभाइहरूको निम्ति काम गरेर पनि देखाइदिनुहोस्। अपिल छ, नत्र यो आगोले नत्र यो बाढ पिडितहरूको आँसुले नत्र यी चियाबारी श्रमिकहरूको आँसुले तपाईहरूलाई पिरोल्नेछ, तपाईहरूलाई पोल्नेछ।